यो भिडियोमा हामी एउटा कम्पनीले आफ्नो कस्टमर्सलाई दिने क्रेडिट वा क्रेडिट सेल्स पछि आफूले पाउनुपर्ने रिसिभेबल्स कसरी म्यानेज गर्दछ त्यसको बारेमा हेर्नेछौँ। अघिल्लो भिडियोमा हामीले वर्किङ क्यापिटलमा असर गर्ने फ्याक्टर्सहरू र वर्किङ क्यापिटल डिटरमाइन गर्ने केही तरिकाहरूको बारेमा कुरा गरेका थियौँ। यसको साथै ब्याङ्क्सहरूले वर्किङ क्यापिटलको लागि लोन दिँदा प्रयोग गर्ने मोडल्सहरूको बारेमा पनि डिस्कस गरेको थियौँ। कन्ज्युमर क्रेडिट सेलिङको एउटा मुख्य कमन फ्याक्टर हो। कन्ज्युमरले क्रेडिट एक्सपेक्ट गरेपछि बिजनेसले पनि सप्लायर्सहरूबाट मिल्दोजुल्दो क्रेडिट एक्सपेक्ट गर्दछन्। एउटा बिजनेसले अर्को बिजनेसलाई दिने क्रेडिटलाई ट्रेड क्रेडिट भनिन्छ। कमर्सियल ब्याङ्क्सले वर्किङ क्यापिटलको लागि फन्डिङ त गर्छ, तर ट्रेड क्रेडिट पनि फन्ड र एकाउन्ट रिसिभेबलको एउटा मुख्य स्रोत हो। ट्रेड क्रेडिटबाट जेनेरेट हुने क्रेडिट सर्ट टर्म भए पनि यसले सेल्स भल्युम धेरै नै बढाउँछ। त्यसैले रिसिभेबल्सलाई सावधानीपूर्वक म्यानेज गर्नुपर्छ। एकाउन्ट्स रिसिभेबलमा दुई किसिमको रिस्क हुन्छ, अपर्च्युनिटी लस र लिक्विडिटी रिस्क। कन्ज्युमरलाई इनफ क्रेडिट दिनाले सेल्समा बढोत्तरी त हुन्छ, तर म्यानेजमेन्टले यति धेरै पनि क्रेडिट दिन हुँदैन कि त्यहाँ लिक्विडिटी रिस्क नै आओस्। लिक्विडिटी रिस्क भन्नाले कस्टमरबाट क्रेडिट र ड्यू एमाउन्ट उठाउन सक्ने क्यापेबिलिटी भन्ने बुझिन्छ। यदि कम्पनीले यस्तो कस्टमरलाई क्रेडिट दियो जसको फाइनेन्सियल पोजिसन कमजोर छ भने त्यहाँ अड्किएको फन्ड लामो समयपछि मात्र रिकभर गर्न सकियो अथवा रिकभर नै भएन भने लिक्विडिटी रिस्क आउँछ। यसले गर्दा कम्पनीले आफ्नै अब्लिगेसन्स मिट गर्न सक्दैन र सर्ट वा लङ टर्म सल्भेन्सी प्रब्लम आउन सक्छ। तर यो लिक्विडिटी रिस्क हटाउने अर मिनिमाइज गर्ने हो भने त्यहाँ अपर्च्युनिटी लस हुन सक्छ। यो भन्नाले पोटेन्सियल कस्टमर्सहरूलाई क्रेडिट नदिएको कारणले हुने लस अफ सेल्स भन्ने बुझिन्छ। यसले गर्दा रेभिन्यू र प्रफिटमा लस हुन्छ। त्यसैले एकाउन्ट्स रिसिभेबल म्यानेजमेन्ट भन्नाले अपर्च्युनिटी लस रिस्क र लिक्विडिटी रिस्क बीच अप्टिमम ब्यालेन्स बनाएर कम्पनीको अपरेसन सञ्चालन गर्ने हो। यो ब्यालेन्स डाइनामिक प्रकृतिको हुन्छ र यसको लागि कम्पनीले बारम्बार आफ्नो क्रेडिट स्ट्यान्डर्ड्स, क्रेडिट टर्म्स र क्रेडिट पोलिसिसहरू एडजस्ट गर्नुपर्छ। एकाउन्ट रिसिभेबल म्यानेजमेन्टमा बेसिकली तीनवटा एक्टिभिटिज हुन्छ: क्रेडिटको टर्म्स एडजस्ट गर्ने, कस्टमरको क्रेडिट वर्दिनेस एसेस गर्ने र एकाउन्ट्स रिसिभेबलको लेभल मोनिटरिङ गर्ने। क्रेडिट पोलिसी रिसिभेबल म्यानेजमेन्ट गर्दा क्रेडिट पोलिसी डिजाइन गर्नु फर्स्ट स्टेप हो। यसको लागि म्यानेजमेन्टले दुईटा एप्रोचेस फलो गर्न सक्छन्। एउटा एप्रोचमा रिसिभेबलमा इन्भेस्ट गर्नको लागि जति पनि फन्ड छ भन्ने एजम्पसन हुन्छ। यदि क्रेडिट पोलिसी यो एजम्पसनमा डिजाइन भएको छ र पछि केही गरेर रिसिभेबलमा हुने इन्भेस्टमेन्टमा केही कन्स्ट्रेन्ट्सहरू राखियो भने म्यानेजमेन्टले एनाउन्स गरिसकेको क्रेडिट पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ। यसरी एनाउन्स गर्दा एउटा पोलिसी र इम्प्लिमेन्ट गर्दा अर्को पोलिसी भयो भने यसले गर्दा कस्टमर्सलाई अप्ठ्यारो पर्न सक्छ। अर्को एप्रोचमा क्रेडिट पोलिसी डिजाइन गर्दा रिसिभेबलको लागि लिमिटेड फन्ड मात्र एभाइलेबल छ भन्ने एजम्पसन हुन्छ। यसले गर्दा प्रोडक्सन क्यापेसिटी र रिसिभेबलको अप्टिमम युटिलाइजेसन हुन जान्छ। क्रेडिट पोलिसीको चारवटा कम्पोनेन्ट्सहरू हुन्छन्: credit period, discount, credit eligibility र क्रेडिट लिमिट। क्रेडिट पिरियडको लागि सेम इन्डस्ट्रीमा भएको अरू कम्पनीजले अफर गरिरहेको क्रेडिट पिरियड पनि चेक गर्नुपर्छ। यदि इन्डस्ट्री प्र्याक्टिसमा 30 दिनको क्रेडिट पिरियड छ भने 120 दिनको क्रेडिट पिरियड अफर गर्ने कम्पनीले बढी बिजनेस त पाउँछ, तर यो सँगै लामो अवधिको क्रेडिट पिरियडसँग सम्बन्धित कस्ट पनि त्यही अनुसारले बढ्छ। यदि 10 दिनको क्रेडिट पिरियड दियो भने यसले कस्ट अफ रिसिभेबल त घटाउँछ, तर सँगै सेल्स भल्युम पनि घट्न जान्छ। लामो अवधिको क्रेडिट पिरियड र उदार क्रेडिट ग्रान्ट गर्ने पोलिसीले सेल्स बढाउँछ र यसको विपरीत छोटो क्रेडिट पिरियड र टाइट क्रेडिट पोलिसीले सेल्स घटाउँछ। त्यसैले कुनै पोलिसीले सेल्स र रेभिन्यूमा कति चेन्जेस ल्याउँछ त्यो एनालाइज गरेर अप्टिमम क्रेडिट पोलिसी बनाउनु पर्ने हुन्छ। लामो अवधिको क्रेडिट पिरियडले क्यास इन्फ्लोमा ढिलाइ गर्दछ। जस्तै 30 दिनको क्रेडिट पिरियडलाई बढाएर 90 दिन गर्दा कस्टमरले सेल्स भएको मितिबाट 90 दिनपछि मात्र पे गर्न सक्छ। यस्तोमा कम्पनीले आफूले तिर्नुपर्ने ड्युजहरू ढिलो तिर्नुपर्ने हुन्छ र यदि त्यो पेमेन्ट्समा ढिलाइ गर्न नमिल्ने भयो भने सर्ट टर्म लोन्सहरू लिएर भए पनि त्यो पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो सर्ट टर्म बरोइङ्समा ब्याजको खर्च हुन आउँछ। क्रेडिट पिरियड बढाउँदा सेल्स बढ्छ, जसको कारणले इन्भेन्टरी पनि हाई राख्नुपर्ने हुन्छ। यसको फलस्वरूप कस्ट अफ क्यारिङ इन्भेन्टरी पनि सँगै बढ्छ। लामो अवधिको क्रेडिट पिरियड राख्दा कस्टमर्सलाई चाँडो पेमेन्ट गर्न मोटिभेट गर्न डिस्काउन्ट अफर गर्नुपर्ने हुन्छ र यहाँ पनि कस्ट बढ्न जान्छ। कस्टमर्सले स्वेच्छाले डिफल्ट गर्यो भने ब्याड डेब्ट्स पनि बढ्न जाने सम्भावना चाहिँ हुन्छ। क्रेडिट भल्युम बढ्दै जाँदा कस्ट अफ कलेक्सन पनि सँगै बढ्छ, जस्तै पेमेन्टको फलोअपको लागि गरिने telephone calls, letters, personal visit, रेकर्डको मेन्टेनेन्समा आउने खर्चहरू इत्यादि।
डिस्काउन्ट। एग्रेसिभ क्रेडिट पोलिसीको कारणले क्यास फ्लोमा असर पर्छ, किनभने पेमेन्ट कलेक्सनमा ढिलाइ हुन्छ र ब्याड डेब्ट्सको चान्सेस पनि हाई हुन्छ। कस्टमरलाई क्रेडिट पिरियडभन्दा चाँडो पे गर्न मोटिभेट गर्नको लागि डिस्काउन्ट्स अफर गरिन्छ। डिस्काउन्ट अफरिङ 3/10 नेट 60 छ भने यसको मतलब त्यो कस्टमर्स जसले 60 दिनको क्रेडिट पिरियड पाएको छ, यदि उनीहरूले सामान किनेको 10 दिनभित्र पे गर्छ भने अर्डर भ्याल्युमा 3% डिस्काउन्ट पाउँछ। सर्ट टर्म बरोइङको इन्ट्रेस्ट रेटभन्दा डिस्काउन्टको भ्याल्यु बढी हुनुपर्छ अनि मात्र त्यो एट्र्याक्टिभ डिस्काउन्ट मानिन्छ। क्रेडिट एलिजिबिलिटी। यो स्टेजमा कस्टमर्सको क्रेडिट एलिजिबिलिटी इभ्यालुएट गरिन्छ। क्रेडिट दिने डिसिजन बायर र सेलरको लागि महत्त्वपूर्ण डिसिजन हो। यदि क्रेडिट एलिजिबिलिटी टर्म्सले एउटा पर्टिकुलर कस्टमरलाई रिजेक्ट गर्छ र उसलाई क्यासमा पर्चेज गर्नुपर्ने बनाउँछ भने कस्टमरले प्रोडक्ट नकिन्न पनि सक्छ र जसले क्रेडिट दिन्छ त्यो अल्टरनेटिभ्सहरू खोज्न सक्छ। तर सबैलाई क्रेडिट दिनै पर्छ भन्ने पनि हुँदैन। हरेक पोटेन्सियल बायरलाई उसको एट्रिब्युट्सको आधारमा एनालाइज गरेर मात्र क्रेडिट दिने कि नदिने भन्ने डिसिजन गर्नुपर्ने हुन्छ। क्रेडिट पिरियड र डिस्काउन्ट पोलिसी घरिघरि चेन्ज गरिराखिँदैन, तर क्रेडिट एलिजिबिलिटी क्राइटेरिया भने समय समयमा रिभ्यू गरिराखिन्छ। कस्टमरको क्रेडिट वर्दिनेस एसेसमेन्टको लागि केही एट्रिब्युट्सहरू एनालाइज गरिन्छ, जसलाई 5 C's of credit analysis भनिन्छ। यसमा क्यापिटल, क्यारेक्टर, कोल्याट्रल, क्यापेसिटी र कन्डिसन्स भन्ने पाँचवटा फ्याक्टर्सहरू पर्दछ। क्यापिटल भन्नाले बायरको फाइनेन्सियल पोजिसन हो। बायर कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ र विकनेस सम्बन्धी इन्फर्मेसन त्यो फर्मको फाइनेन्सियल स्टेटमेन्ट्सबाट लिइन्छ र त्यसको रेसियो एनालिसिस गरिन्छ। यसको लागि current ratio, debt service coverage ratio जस्ता लिक्विडिटी रेसियोजहरू महत्त्वपूर्ण हुन्छ। क्यारेक्टर भन्नाले बायरले डेट्सहरू तिर्न कतिको विलिङ छ भन्ने हो। कोही कोही कस्टमर्सको लिक्विडिटी त हाई हुन्छ, तर तिनीहरूले पे गर्ने बेलामा ढिलो गर्ने गर्छन्। त्यसैले कस्टमरको पेमेन्ट हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ र पहिला कहिले पेमेन्ट डिफल्ट गरेको छ कि छैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ र डेट्सहरू ड्यू हुँदा त्यसलाई क्लियर गर्न कस्टमरले गुड फेथ इफोर्ट लगाउँछन् कि लगाउँदैनन् त्यो पनि थाहा पाउनुपर्ने हुन्छ। यो सब एट्रिब्युट्सले कस्टमरको क्यारेक्टर देखाउँछ। कोलाट्रल। यदि डेटको सपोर्टमा कुनै कोलाट्रल छ भने रिस्क कम हुन्छ, किनकि डिफल्टको केसमा कोलाट्रल लिक्विडेट गरेर ड्यू रिकभर गर्न सकिन्छ। कस्टमरले कोलाट्रल अफर गर्छ भने क्रेडिट वर्दिनेस राम्रो मानिन्छ। क्यापेसिटी भन्नाले क्रेडिटको लागि एप्लाई गर्ने कम्पनीको म्यानेजमेन्टको बिजनेस रन गर्न सक्ने क्यापेसिटी र उनीहरूको प्लान्टको प्रोडक्सन क्यापेसिटी भन्ने बुझिन्छ। म्यानेजमेन्टको च्यालेन्जेस सल्भ गर्न सक्ने एबिलिटीले कम्पनीको फ्युचर निर्धारण गर्दछ र प्लान्टको क्यापेसिटीले अपर्च्युनिटी एक्सप्लोइट गर्न सक्ने क्यापेसिटी देखाउँछ। यो दुईटै क्यापेसिटी राम्रो छ भने त्यो फर्मको क्रेडिट वर्दिनेस पनि राम्रो हुन्छ। कन्डिसन्स भन्नाले क्रेडिट एप्लाई गर्ने कम्पनीको इन्डस्ट्रीको इकोनोमिक कन्डिसन्स बुझाउँछ। यदि इकोनोमी र इन्डस्ट्री नै कन्ट्र्याक्सनको फेजमा छ भने क्रेडिट डिफल्टको चान्स एकदम हाई हुन्छ। कन्डिसन्स अनफेभरेबल हुँदा क्रेडिट पोलिसी मोडिफाई हुँदै जानुपर्छ, जसमा कम क्रेडिट लिमिट, अलिक बढी डिस्काउन्ट र उदार क्रेडिट पिरियड जस्तो कुराहरू राख्नुपर्ने हुन्छ। क्रेडिट लिमिट। नयाँ कस्टमर्सको लागि क्रेडिट लिमिट वा एमाउन्ट लोएस्ट भ्याल्युमा राखिन्छ र बिस्तारै कस्टमरको पेमेन्ट गर्ने बिहेभियर हेरेर त्यसलाई बढाउँदै पनि लैजान सकिन्छ। कस्टमरको क्रेडिट वर्दिनेस र कस्टमरको इन्डस्ट्रीको अवस्था हेरेर क्रेडिट लिमिट समय समयमा चेन्ज गर्न सकिन्छ। क्रेडिट लिमिट तोक्नुको केही कारणहरू हुन्छन्, जस्तै कस्टमरको ओभर बाइङ घटाउनुको लागि, रिसिभेबलमा इन्भेस्टमेन्ट घटाउनुको लागि, एजेन्सी प्रब्लम्स घटाउनुको लागि र कहिलेकाहीँ बजेटमा डिफिसियन्सी हुँदा त्यसको असर क्रेडिटमा घटाउनुको लागि। एजेन्सी प्रब्लम भन्नाले म्यानेजर र अनर बीचको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। म्यानेजर्सहरूले रिटर्न म्याक्सिमाइज गर्न चाहन्छन्। क्रेडिट ग्रान्टिङ डिसिजनमा दुई किसिमको एजेन्सी प्रब्लम्स आउन सक्छ। म्यानेजरहरू कुनै कुनै कस्टमरसँग मिलेर कुनै क्रेडिट वर्दिनेसको ड्यु डिलिजेन्स नगरी क्रेडिट दिन सक्छन्। यस्तो समस्या आउँदा क्रेडिट लिमिटले दिन सक्ने एमाउन्टमा क्याप लगाइदिन्छ र हुन सक्ने लसबाट बचाउँछ। र यदि म्यानेजर्सको एफिसियन्सी क्रेडिट कलेक्सन एफिसियन्सी अनुसार गरिने हो भने कहिलेकाहीँ क्रेडिट वर्दी कस्टमर्सहरूलाई पनि म्यानेजर्सहरूले क्रेडिट दिन हिचकिचाउँछन्। डिफल्ट हुने डरले वा कलेक्सनमा ढिलाइ हुने डरले कहिलेकाहीँ राम्रो कस्टमर्सले पनि क्रेडिट पाइरहेको हुँदैन, जसले गर्दा प्रफिट म्याक्सिमाइज गर्ने अपर्च्युनिटी मिस हुन्छ। एउटा सही क्रेडिट लिमिट तोक्नाले म्यानेजर्सहरूको यो डर हटाउन सकिन्छ र उनीहरूले बढी क्रेडिट प्रपोजल्सहरू एक्सेप्ट गर्न सक्छन्। Credit evaluation models. Credit evaluation मोडलको प्रयोग कस्टमरको क्रेडिट वर्दिनेस पत्ता लगाउनको लागि गरिन्छ। क्रेडिट प्रपोजल हेरेर एउटा एक्सपिरियन्स क्रेडिट एनालिस्टले कस्टमरको क्रेडिट वर्दिनेस यत्तिकै पनि थाहा पाउन सक्छ। तर जब कस्टमर्सको सङ्ख्या धेरै हुन्छ र क्रेडिट ट्रान्जेक्सन्स पनि धेरै हुन्छ, त्यो बेला डकुमेन्ट हेरेर क्रेडिट वर्दिनेस आइडेन्टिफाई गर्न गाह्रो हुन्छ, जसले गर्दा क्रेडिट प्रपोजल प्रोसेस गर्न ढिलाइ हुन्छ।
त्यसैले क्रेडिट एप्रेजललाई स्ट्यान्डर्डाइज गर्न र प्रोसेसिङ स्पिड बढाउनको लागि क्रेडिट इभ्यालुएसन मोडल्स प्रयोग गरिन्छ। यसको लागि दुईवटा मुख्य मोडल्सहरू छन्, डिसिजन ट्री मोडल र multivariate statistical model. Decision tree मोडलमा credit प्रपोजल्सलाई धेरैवटा प्यारामिटर्सको आधारमा रेट गरिन्छ। जस्तै 5C factors प्रयोग गर्दा एउटा डिसिजन ट्री बन्छ जसमा हरेक लेभलमा प्यारामिटर्स अनुसारको नोट्स राखिन्छ, जस्तै क्यारेक्टर, क्यापिटल, कोलाट्रल इत्यादि। ट्रीको एन्डमा डिफ्रेन्ट राउट्स भएर जाने डिसिजन्सहरू राखिन्छ, जस्तै क्यारेक्टर, क्यापिटल र कोलाट्रल तीनवटै स्ट्रङ छ भने कस्टमरलाई धेरै क्रेडिट लिमिट दिइन्छ, छैन भने दिइँदैन। यसको लागि यो डायग्राम हेरौँ। जस्तै यो डायग्राममा देखिएको ट्रीमा क्रेडिट भेरिएबल्स र रेटिङ स्केल्सहरू बढाउँदा नम्बर अफ ब्रान्चेस र नोड्सहरू बढ्न जान्छ। हरेक ब्रान्चको लागि क्रेडिट लिमिट फरक फरक राख्न सकिन्छ। जस्तै क्यारेक्टर र क्यापिटल स्ट्रङ छ तर कोलाट्रल विक छ भने के गर्ने? यसै गरी क्यारेक्टर र क्यापिटल विक छ तर कोलाट्रल स्ट्रङ छ भने के गर्ने? भनेपछि यो आधारमा डिसिजन ट्रीले चाहिँ कस्तो खालको कन्क्लुजन त्यो कस्टमरको बारेमा बनाउने त्यसलाई एउटा मोडल थ्रु इभ्यालुएट गर्न सक्छ। मल्टिभ्यारिएट स्ट्याटिस्टिकल मोडलमा एउटा क्रेडिट स्कोरिङ सिस्टम प्रयोग गरिन्छ जुन multiple discriminant analysis MDA based हुन्छ। यसमा धेरैवटा इभ्यालुएसन भेरिएबल्स प्रयोग गरेर कस्टमरलाई दुईटा ग्रुपमा बाँडिन्छ, गुड क्रेडिट रिस्क र ब्याड क्रेडिट रिस्क। यसमा सबै भेरिएबल्सहरू एकैपल्ट कन्सिडर गरिन्छ, डिसिजन ट्री मोडलमा जस्तो एक एकवटा होइन। यो मोडलले कस्टमरलाई ग्रुपिङ गर्न न्युमेरिकल मेजर र नन न्युमेरिकल मेजर्स दुईटैलाई इन्क्लुड गर्न सक्छ। न्युमेरिकल मेजर भन्नाले current ratio, profit margin, debt equity ratio इत्यादि र नन न्युमेरिकल मेजर्स भन्नाले क्यारेक्टर, रेटिङ जस्तै गुड, ब्याड, एभरेज इत्यादि। यो सबैबाट एउटा एमडिए स्कोर निकालिन्छ। जस्तै एमडिए स्कोरको एउटा फर्मुला यहाँ दिइएको छ, B1x1, B2x2 to BNxN। यहाँ B1 B2 भन्नाले भेरिएबल्सको कोफिसिएन्ट र x1 x2 र xn भन्नाले भेरिएबल्सहरू हो। यो मोडलले कोफिसिएन्ट भेरिएबल्सहरू दिन्छ र जब कुनै नयाँ क्रेडिट प्रपोजल आउँछ त्यो बेला यो इक्वेसनमा x1 x2 देखि xn भेरिएबल्सहरूको भ्याल्यु सब्स्टिट्युट गरिन्छ र स्कोर निकालिन्छ। त्यसपछि एउटा पोइन्ट अफ सेपरेसन भ्याल्युको तुलनामा यो स्कोर कहाँ पर्छ त्यो हेरेर दुईटा ग्रुपमा क्रेडिट प्रपोजललाई वर्गीकरण गरिन्छ। यो सेपरेसन भ्याल्यु भन्दा माथिकोलाई नो रिस्क प्रपोजल र तलकोलाई रिस्की प्रपोजल मानिन्छ। क्रेडिट स्कोरिङ मोडल्सलाई बेला बेला बिजनेस इन्भाइरोमेन्टमा हुने चेन्जेससँगै अपडेट गरिन्छ र नयाँ मोडल अनुसार कस्टमर्सको क्रेडिट वर्दिनेस रिएसेस पनि गर्ने गरिन्छ। मोनिटरिङ रिसिभेबल्स। कस्टमरले सकेसम्म क्रेडिट टर्म्स अनुसार नै पेमेन्ट गर्नुपर्छ र यदि त्यो भएन भने केही करेक्टिभ एक्सन्सहरू लिनुपर्ने हुन्छ। कस्टमर्सले क्रेडिट टर्म्स अनुसार पेमेन्ट नगर्नुको केही कारणहरू हुन्छ, जस्तै customer business characteristics, inaccurate policy forecast र इम्प्रपर पोलिसी इम्प्लिमेन्टेसन। बदलिरहने कस्टमर बिजनेस क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि इकोनोमिक स्लोडाउन र कस्टमर जुन इन्डस्ट्रीमा छ त्यसमा स्लोडाउन भयो भने कस्टमर्सले पेमेन्ट डिले गर्न सक्छन्। इकोनोमिक रिसेसन भएको केसमा पे गर्नुपर्ने बिल्सहरू डिस्क्रिसनरी क्यास आउटफ्लो बन्न जान्छ। त्यसैले कस्टमरको इन्डस्ट्रीले कस्तो पर्फर्म गरिरहेको छ भनेर क्रेडिट म्यानेजर्सहरूले याद गर्नुपर्छ। इनएक्युरेट पोलिसी फोरकास्टमा डिफेक्टिभ क्रेडिट पोलिसीले गर्दा पनि क्रेडिट टर्म्स र एक्चुअल क्यास कलेक्सनमा फरक पर्छ। डिफेक्टिभ क्रेडिट रेटिङ मोडल प्रयोग गर्नाले कोल्याटरल ओभर एस्टिमेट भएर बढी क्रेडिट लेन्डिङ हुन जान्छ र यसले गर्दा कलेक्सनमा धेरै गाह्रो हुन्छ। यस्तोमा क्रेडिट मोडल इम्प्रुभ गर्नुपर्ने हुन्छ र क्रेडिट डिपार्टमेन्टको इम्प्लोइजहरूलाई रिट्रेन गर्नुपर्ने हुन्छ। इम्प्रोपर पोलिसी इम्प्लिमेन्टेसन। कहिलेकाहीँ कस्टमरको रिक्वेस्टलाई एकोमोडेट गर्दा क्रेडिट टर्म्स र कलेक्सनमा डेभिएसन हुन्छ। जस्तै कहिलेकाहीँ मोडलले बढी क्रेडिट पाउनको लागि कुनै कस्टमरलाई एलिजिबल मानेको हुँदैन, तर त्यो कस्टमरले क्रेडिट म्यानेजरलाई पर्सनली भेटेर क्रेडिट रेस्ट्रिक्सन्सलाई अलिक रिल्याक्स गर्न रिक्वेस्ट गरिदिन्छ। यस्तोमा यदि क्रेडिट पोलिसी स्ट्रिक्टली फलो नगरी मनपरी किसिमको डिसिजन्सहरू हुन गयो भने क्रेडिट कलेक्सनमा प्रब्लम हुन जान्छ, जसले गर्दा कम्पनी नै डिफल्टमा जाने खतरा पनि हुन्छ। कस्टमर्सलाई टाइमली पेमेन्ट गराउनुको लागि क्रेडिट म्यानेजर्सहरूले केही टेक्निक्सहरू प्रयोग गरेर मोनिटर गर्नुपर्ने हुन्छ, जस्तै इन्भेस्टमेन्ट इन रिसिभेबल। एउटा कम्पनीले आफ्नो प्रोडक्ट वा सर्भिसेस क्रेडिटमा सप्लाई गर्ने डिसिजन गर्छ भने उसले रिसिभेबलमा इन्भेस्टमेन्ट गर्नुपर्छ। क्रेडिट पोलिसी यस्तो तरिकाले डिजाइन हुनुपर्छ जसले गर्दा यो इन्भेस्टमेन्ट अप्टिमाइज्ड होस्, भन्नाले यो इन्भेस्टमेन्टले गर्दा भएको कस्ट भन्दा रिटर्न बढी होस्। रिसिभेबलमा इन्भेस्ट कति गर्ने भन्ने कुरा टोटल एसेटको कति पर्सेन्ट रिसिभेबलमा इन्भेस्ट गर्ने भनेर एक्सप्रेस हुन्छ। त्यसपछि यो इन्भेस्टमेन्टको बजेट क्यालकुलेट गरिन्छ।
यदि यो बजेट भन्दा फरक पर्ने रिजल्ट आयो भने यसको मतलब कि त कलेक्सनमा डिले भयो या त क्रेडिट म्यानेजर्सहरूले स्ट्रिक्टली क्रेडिट पोलिसी फलो गरेन भन्ने बुझिन्छ। जस्तै यदि एउटा फर्मको क्रेडिट पोलिसी अनुसार रिसिभेबलमा इन्भेस्टमेन्ट 12% हुनुपर्नेमा त्यो यदि लास्ट 3 महिनामा 18% देखियो भने या त यो कलेक्सनमा ढिलाइ भएको हो या त म्यानेजर्सले कस्टमरलाई दिनुपर्ने भन्दा बढी क्रेडिट र बढी समयको लागि दिइरहेको छ भन्ने बुझिन्छ। Collection period. Collection period accounts receivable र क्रेडिट सेल्स पर डेको रेसियो हो। क्रेडिट सेल्स पर डे कुनै पनि एउटा अवधिमा टोटल क्रेडिट सेल कति भयो त्यसलाई त्यो अवधिमा नम्बर अफ डेज कति छ त्यसले भाग गरेर निकालिन्छ। कलेक्सन पिरियडले त्यस्तो कस्टमर्सहरूलाई पनि ग्रुपिङ गर्न मद्दत गर्छ जसले ड्यु पेमेन्ट गर्नको लागि लामो टाइम लगाउने गर्छन्। एज एनालिसिस प्रोसेसमा रिसिभेबललाई कति टाइमदेखि क्रेडिट ड्यु छ त्यो टाइम फ्रेमको आधारमा क्याटेगराइज गरिन्छ। लामो टाइमदेखि ड्यु भएको पेमेन्ट्स डिफल्ट हुने चान्सेस बढी हुन्छ। कुनै कस्टमरलाई एक महिनाको क्रेडिट पिरियड दिइएको छ तर त्यो कस्टमरले 3 महिनापछि मात्र पेमेन्ट गर्यो भने कम्पनीमा लिक्विडिटी प्रब्लम आउन सक्छ। कम्पनीको फाइनेन्सियल प्लान्स पनि पुरै गडबड हुन सक्छ। त्यसैले कस्टमर्सलाई दिइएको क्रेडिट पिरियड र तिनीहरूले पेमेन्ट क्लियर गर्ने ड्युरेसनलाई कन्टिन्युसली मोनिटर गरिराख्नुपर्ने हुन्छ। एजिङ एनालिसिसबाट कस्टमरको त्यो ग्रुप पनि निकाल्न सकिन्छ जसले धेरै लामो पिरियडदेखि पेमेन्ट गरेको छैन र उनीहरूको एगेन्स्टमा लिगल एक्सन नै सुरु गर्नुपर्ने भएको छ। Credit scoring. Credit information ब्युरोले bank र फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोन लिने बरोवर्सहरूको क्रेडिट वर्थिनेस सम्बन्धी रिपोर्ट मेन्टेन गरेको हुन्छ। बिजनेस लोन पाउनको लागि एउटा मिनिमम क्रेडिट स्कोरिङ हुनुपर्छ। कुनै पनि बरोवरले केही सब्सक्रिप्सन फी तिरेर आफ्नो क्रेडिट स्कोर ब्युरोबाट लिन सक्छन्। कन्भर्जन म्याट्रिक्स यो एउटा ट्याबुलर टेक्निक हो जसमा हरेक महिनाको क्रेडिट सेल्सलाई कलेक्सनको आधारमा रेकर्ड गरिन्छ। यसले एउटा महिनाको क्रेडिट सेल्स कसरी पछि आउने महिनाहरूमा कलेक्ट हुँदैछ त्यसको प्याटर्न देखाउँछ। रिसिभेबल भेरिएन्स एनालिसिस। रिसिभेबलको एक्चुअल भ्याल्यु सेल्सको लेभल र आउटस्ट्यान्डिङ रिसिभेबलमा भर पर्दछ। जस्तै यदि महिनामा 20 लाखको सेल्स हुन्छ र 80% सेल्स आउटस्ट्यान्डिङ हुने गरेको छ भने सेल्स बजेट अनुसार महिनाको अन्तमा 16 लाख आउटस्ट्यान्डिङ हुनुपर्ने हो। तर यदि एक्चुअल रिसिभेबल 18 लाख छ भने यसको मतलब या त सेल्स 20बाट 22.5 लाखको भयो या त क्रेडिट सेल्स 80बाट 90%को भयो या दुवैको कम्बिनेसन भएको हुनुपर्छ। यो भेरिएन्स क्यालकुलेट गर्दा बजेटेड रिसिभेबल, एक्चुअल रिसिभेबल र revised budgeted receivable related data चाहिन्छ। Revised budgeted receivable credit policy र एक्चुअल सेल्समा भर पर्छ। Credit rating institutions. Credit rating एउटा प्रोफेसनल सर्भिस हो र क्रेडिट रेटिङ ब्युरो जस्तो संस्थाहरूले केही सब्सक्रिप्सन चार्जेस लिएर लोन लिने कम्पनीजहरूको क्रेडिट रेटिङ स्कोर प्रोभाइड गर्दछ। यस्तो संस्थाले क्रेडिट माग्ने कम्पनीजको क्रेडिट वर्थिनेस डिटरमाइन गर्दा धेरै फ्याक्टर्सहरू कन्सिडर गर्दछ। जस्तै बिजनेस एनालिसिस गर्दा इन्डस्ट्री रिस्क, कम्पनीको मार्केट पोजिसन, लिगल पोजिसन र कम्पनीको अपरेटिङ एफिसियन्सी हेरिन्छ। फाइनेन्सियल एनालिसिस गर्दा कम्पनीको financial flexibility, cash flow, earning र एकाउन्टिङ क्वालिटी हेरिन्छ। म्यानेजमेन्ट इभ्यालुएसन गर्दा म्यानेजमेन्टको track record, control systems, managerial talent, succession plan, कम्पनीको गोल र स्ट्राटेजिज र एडभर्स सिचुएसन ह्यान्डल गर्न सक्ने म्यानेजमेन्टको क्यापेसिटी हेरिन्छ। रेगुलेसन्स एन्ड कम्पिटिटिभ इन्भाइरोमेन्ट एनालिसिसमा गभर्मेन्ट रेगुलेसन र डिरेगुलेसनको कस्तो इम्प्याक्ट कम्पनीमा पर्दछ त्यो हेरिन्छ। फन्डामेन्टल एनालिसिसमा कम्पनीको asset quality, liquidity, financial position, capital structure र एडिक्वेसी, ट्याक्स सेन्सिटिभिटी, प्रोफिटेबिलिटी र फाइनेन्सियल पोजिसन इत्यादि हेरिन्छ। कम्पनीजहरूको क्रेडिट वर्थिनेस इभ्यालुएट गर्ने एजेन्सिज जस्तै इन्डिभिजुअलको क्रेडिट वर्थिनेस जाँच्ने पनि आजकल इन्स्टिट्युसन्सहरू छन्, जसले केही फ्याक्टर्सहरूको भरमा इन्डिभिजुअलको क्रेडिट वर्थिनेस इभ्यालुएट गर्दछन्। तिनमा तीनवटा फ्याक्टर्सहरू हेरिन्छ। इन्डिभिजुअल कन्सिडरेसन्स जसमा पर्सनल स्ट्रेन्थ्स जस्तै occupation, qualification, job stability, income, future job prospects, discipline जस्ता कुराहरू पर्दछन्। ट्रान्जेक्सनल कन्सिडरेसन्समा रिस्क, एसेटको अनरसिप, कोल्याट्रल, एक्सपोजर र अन डिमान्ड पेमेन्ट गर्न सक्छ कि सक्दैन, स्यालेरीबाट पे गर्न सक्छ कि सक्दैन जस्तो कुराहरू हेरिन्छ। इन्भाइरोमेन्टल कन्सिडरेसन्समा ओभरअल र इन्डिभिजुअल काम गर्ने इन्डस्ट्रीको इकोनोमीको बारेमा हेरिन्छ। कलेक्टिङ रिसिभेबल्स। क्रेडिट म्यानेजर्सहरूले धेरैवटा तरिका प्रयोग गरेर टाइममा क्रेडिट रिपे नगर्ने कस्टमर्सहरूसँग डिल गर्न सक्छन्। पैसा तिर्नको लागि कस्टमर्सलाई कहिले, कस्तो र कतिको प्रेसर दिने भन्ने कुरा क्रेडिट म्यानेजर्सले केयरफुली डिसाइड गर्नुपर्ने हुन्छ कस्ट र बेनिफिट्स हेरेर।
डनिङ भन्नाले एउटा फलोअप मेसेज हो जसमा ओभरड्यू एकाउन्टको पेमेन्टको लागि कस्टमरलाई याद गराइएको हुन्छ। यो एउटा सस्तो प्रोसेस पनि हो र यसमा कस्टमरलाई बिलको डुप्लिकेट सहित पिरियडिक मेलिङ गरिन्छ जसमा सेटल नभएको बिलको एमाउन्ट सकेसम्म चाँडो पे गर्न भनेर लेखिएको हुन्छ। यदि कस्टमर्सले त्यस्तो रिमाइन्डर्सको जवाफ दिन मिस गर्यो भने अलिक एक्सपेन्सिभ प्रोसेस प्रयोगमा ल्याइन्छ, जस्तै टेलिफोन कल्स र रेजिस्टर्ड लेटर्सहरू। यसबाट पनि भएन भने क्रेडिट म्यानेजर आफैले या रिप्रेजेन्टेटिभबाट पर्सनल भिजिट गरेर इस्यु रिजल्भ गर्ने कोसिस गर्छन्। यदि क्रेडिट म्यानेजरलाई कस्टमरले स्वेच्छाले नै डिफल्ट गरेको छ भन्ने थाहा हुन्छ भने त्यो बेला ड्यु एमाउन्ट रिकभर गर्नको लागि लिगल एक्सन अगाडि बढाउन सकिन्छ या लिक्विडेसन पेटिसन फाइल गर्न सकिन्छ। कलेक्सन प्रोसिड्युर एकदम स्ट्रिक्ट भयो भने रिसिभेबल त घटाउन सकिन्छ, तर यसले गर्दा पोटेन्सियल कस्टमर्सहरू डरले कम्पनीसँग बिजनेस नगर्ने पनि हुन सक्छ। तर कलेक्सन पोलिसी एकदम उदार हुँदा पनि यत्तिकै विलफुल डिफल्टर्सहरू कम्पनीसँग बिजनेस गर्न आइपुग्छन्, जसले गर्दा कम्पनीलाई लसेस हुन सक्छ। कम्पनीसँग रिसिभेबल्स कलेक्ट गर्नको लागि दुईवटा अल्टरनेटिभ्स हुन्छ, फ्याक्टरिङ र रिसिभेबल सेक्युरिटाइजेसन। फ्याक्टरिङमा एउटा कम्पनीले आफ्नो रिसिभेबल्स फ्याक्टरिङ एजेन्टमा ट्रान्सफर गर्न सक्छन्। एजेन्टले त्यो बापत केही चार्जेस लिएको हुन्छ र अब रिसिभेबल कलेक्ट गर्ने काम फ्याक्टरिङ एजेन्टको हुन्छ। कुनै फ्याक्टरिङ एजेन्टले क्रेडिट रिस्क लिन्छ भने यदि कस्टमर डिफल्ट भयो भने त्यो ब्याड डेप्टको लस फ्याक्टरिङ एजेन्टले नै बियर गर्दछ। कुनै फ्याक्टरिङ एजेन्टले क्रेडिट रिस्क नलिकन फ्याक्टरिङ सर्भिस दिन्छ। रिसिभेबल सेक्युरिटाइजेसन पनि फ्याक्टरिङ जस्तै हुन्छ, तर यसमा सेक्युरिटाइजिङ एजेन्टले रिसिभेबलको युनिट मार्केटमा इन्भेस्टर्सहरूलाई बेच्छन्। धेरैजसो फाइनेन्स रिलेटेड रिसिभेबल्सहरूमा सेक्युरिटाइजेसनको कन्सेप्ट लागू हुन्छ, जस्तै housing loan, credit card receivables, lease rentals इत्यादि। अब रिसिभेबल म्यानेजमेन्टको कन्टेक्स्टमा केही स्ट्राटेजिक इस्युजहरू हेरौँ। यदि एउटा बिजनेसले इकोनोमिज अफ स्केलबाट कस्ट लिडरसिप एचिभ गर्न खोजेको हो भने सेल्स भल्युम बढाउनुपर्छ। कस्टमरले प्रडक्ट्स अर सर्भिसेस किन्ने डिसिजन गर्दा क्रेडिट टर्म्सको बारेमा पनि हेर्ने गर्दछन्। त्यसैले जुन कस्टमर्सले धेरै क्वान्टिटीमा पर्चेस गर्छन् उनीहरूको लागि कम्पनीले लामो समयको लागि क्रेडिट दिनुपर्ने हुन्छ। यसले गर्दा रिसिभेबल्समा गरिने इन्भेस्टमेन्ट बढ्दै जान्छ, तर एउटा उदार क्रेडिट पोलिसी मार्फत यो नगर्ने हो भने इकोनोमिज अफ स्केलको लागि राखेको एसेट आइडल बस्न जान्छ। प्रोडक्ट डिफ्रेन्सिएसनको स्ट्राटेजीमा रहेको कम्पनीजहरूको कस्टमर बेस लिमिटेड हुन्छ र त्यस्तो कस्टमर बेस एक्सेस र मेन्टेन गर्नको लागि कम्पनीले उदार क्रेडिट पोलिसी अपनाउनुपर्छ। एकपल्ट ब्रान्ड भ्याल्यु बढ्न थालेपछि क्रेडिट पोलिसीलाई टाइट गर्दै लान सकिन्छ। मार्केट पेनिट्रेसन स्ट्राटेजीमा रहेको कम्पनीजहरूले लो प्रफिट मार्जिनमा काम गरिरहेको हुन्छन्। तिनीहरूले भेरिएबल कस्टभन्दा थोरै माथिको मार्जिनमा सेल गरिरहेको हुन्छन्। त्यसैले उदार क्रेडिट पोलिसीले तिनीहरूको कस्ट बढाउनुको साथै ब्याड डेट पनि बढाउन सक्छ। त्यसैले एकदमै नेसेसरी नहुन्जेल यस्तो कम्पनीजले रिसिभेबलमा इन्भेस्ट गर्दैन। यसैगरी लो ग्रोथ इन्डस्ट्रीमा ठुलो मार्केट सेयर लिएर बसेको कम्पनीजहरूले पनि रिसिभेबलमा धेरै इन्भेस्ट गर्दैनन्, किनकि तिनीहरूको मुख्य उद्देश्य नै बेनिफिट हार्भेस्ट गर्नुहुन्छ। मार्केट अनुसार आफ्नो क्रेडिट टर्म्स बनाउनुको साटो कम्पनीले आफ्नो क्रेडिट पोलिसी मार्फत मार्केटलाई इन्फ्लुएन्स पनि गर्न सक्छन्। क्रेडिट पोलिसीलाई प्रोडक्ट लाइफ साइकल चेन्ज गर्न पनि प्रयोग गर्न सकिन्छ। जस्तै एउटा प्रोडक्टको लाइफ साइकल 10 वर्षको छ। प्रोडक्ट सेल्सको भल्युम सुरुमा लो हुन्छ र त्यो बिस्तारै बढ्दै जान्छ। मानौँ फोर्थ इयरमा सेल्स भल्युम पिक हुन्छ र अर्को 6 वर्षसम्म त्यो बिस्तारै घट्दै जान्छ। 6 वर्षसम्म जति सेल्स हुन्छ त्यसको नेट प्रेजेन्ट भ्याल्यु निकालिन्छ र यदि क्रेडिट पोलिसीमा चेन्जेस गरेर त्यो नेट प्रेजेन्ट भ्याल्यु 4 वर्षमै बढी सेल्स गरेर एचिभ गर्न सकिन्छ भने कम्पनीजले त्यो पनि गरिरहेको हुन्छ। यसरी प्रोडक्टको लाइफ साइकल घटाउँदा फाइदा र बेफाइदा दुवै छ। फाइदामा यसले नेट प्रेजेन्ट भ्याल्यु बढाइदिन्छ र अनसर्टेन्टी घटाइदिन्छ। बेफाइदामा यहाँ R&D मा बढी खर्च हुन्छ, किनकि सेल्स बढाउन बेटर प्रोडक्ट बनाउनु पर्यो र आउटपुट बढाउनलाई इन्भेस्टमेन्ट पनि बढी चाहिने हुन्छ। यदि कम्पिटिटर्सहरूले बेटर प्रोडक्ट रिलिज गरिदियो भने कम्पनीलाई बढी लस हुन्छ, किनभने आउटपुट क्यापेसिटी हाई भइसकेको हुन्छ। त्यसैले क्रेडिट पोलिसी प्रयोग गरेर प्रोडक्ट लाइफ साइकल घटाउन केही सावधानी अपनाउनु पर्छ। एउटा ग्रुप अफ कम्पनीजले धेरै कस्टमर्सहरूको रिसिभेबल म्यानेज गर्न गाह्रो भइरहेको छ भने सबै मिलेर एउटा सेपरेट सब्सिडियरी खोल्न पनि सक्छन्, जसले ती सबै कम्पनीजको रिसिभेबल म्यानेज गर्ने काम गरोस्। कम्पनीजहरूले सेयर ट्रान्सफर गर्नको लागि, कस्टमरको क्रेडिट रेटिङ डिटरमाइन गर्नको लागि सब्सिडियरी पनि खोल्न सक्छन् वा कोर बिजनेस एक्टिभिटी भन्दा बाहेकको सर्भिसेसलाई अरू एजेन्सिजतिर आउटसोर्स पनि गर्न सक्छन्। यसरी कम्पनीको फिक्स्ड कस्टलाई भेरिएबल कस्टमा परिणत पनि गर्न सकिन्छ।
यो भिडियोमा हामीले एउटा बिजनेसले आफ्नो कस्टमर्सलाई क्रेडिटमा सेल्स गर्दा फलो गर्ने क्रेडिट पोलिसीको बारेमा कुरा गर्यौं। यसैगरी इन्स्टिट्युसनल बरोवर्सहरूलाई कम्पनीले कसरी रेटिङ गर्दछ त्यसको पनि केही मोडल्सहरूको कुरा गर्यौं। रिसिभेबल्सलाई मोनिटरिङ गर्ने र ड्यू एमाउन्टहरू कस्टमरबाट फिर्ता लिने केही स्ट्राटेजिजको कुरासँगै रिसिभेबल्स म्यानेजमेन्टको असर एउटा कम्पनीको ओभरअल स्ट्राटेजीमा कस्तो पर्छ त्यसको पनि डिस्कसन हामीले यो भिडियोमा गर्यौं। अर्को भिडियोमा हामी एउटा बिजनेसले क्यासलाई कसरी म्यानेज गर्छ त्यो टेक्निक्सहरूको बारेमा कुरा गर्छौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र यो कन्टेन्ट उपयोगी जस्तो लाग्यो भने बेल आइकन दबाउनुहोला ताकि हामीले भिडियो राख्दै जाँदा तपाईलाई जानकारी भइरहोस्। See you next time. Thank you.